हेलो साथीहरू, नमस्ते। म हो कृष्णचन्द्र बन्जारा अनि यो हो मेरो युट्युब च्यानल। यो मेरो युट्युब च्यानलमा तपाईलाई स्वागत छ। अनि आज म यो युट्युब च्यानलमा एकदमै गजबको टिप्स लिएर आएको छु। गजबको टिप्स कसको लागि भने जसलाई आफूले काम गरेको कम्पनी, आफूले काम गरेको ठाउँ, आफूले काम गरेको ठाउँका क्याम्बोस अथवा टिम लिडर अथवा त्यहाँका म्यानेजमेन्ट टिम हो, जसलाई आफूले काम गरेको ठाउँलाई मन नपरेर एकदमै मोनोटोनस भइरहेको छ नि, हो उनीहरूको निम्ति मैले आज टिप्स लिएर आएको छु। यो टिप्स चाहिँ अलिकति बेग्लै खाले टिप्स छ, हिजो अस्तिको भन्दा अलिक फरक खाले टिप्स छ। यो टिप्स पक्कै पनि तपाईँले पुरै हेर्नुहुनेछ र यो टिप्स हेरिसकेपछि कस्तो लाग्यो यो टिप्स कमेन्ट बक्समा पक्कै पनि लेख्नुहुन्छ भन्ने मैले अपेक्षा गरेको छु। यो टिप्स मैले किन ल्याउन खोजेको भने मैले 2 वर्ष साउदी अरबमा र अहिले यहाँ दुबईमा वैदेशिक रोजगारीमा बिताइरहँदा धेरैजना यस्ता साथीहरू भेटेँ जसलाई आफ्नो कम्पनी मन पर्दैन, आफ्नो कम्पनीको म्यानेजमेन्ट टिम मन पर्दैन, अनि आफूले काम गरिरहेको जुन वातावरण, त्यहाँको वरिपरिको वातावरण, आफ्नो काम गर्ने ठाउँको वातावरण मन पर्दैन हो, त्यस्ता धेरै साथीहरू भेटेँ। तर ती साथीहरूमध्ये त्यही कम्पनीमा एउटा दुईवटा चाहिँ कस्तो साथीहरू भेटेँ भने जो चाहिँ वर्षौँ वर्ष, 10 वर्ष होइन, एकजना त मैले 18 वर्षसम्म काम गरेको साथी अथवा दाजु एकजना मैले साउदी अरबमा भेटेँ। ती दाजुलाई देखेर म छक परेँ, ओहो, एकजना मान्छे एउटा कम्पनीमा 2-3 वर्ष होइन, 4-5 वर्ष होइन, 10 वर्ष होइन, 18-20 वर्षसम्म पनि काम गर्न सक्दो रहेछ भन्ने कुरो मैले त्यहाँ देखेँ। र अझै पनि मैले केही कम्पनीमा यहाँ देखेको छु साथीहरू कोही चाहिँ 10-15 वर्ष पनि काम गरिरहेका छन्, तर त्यही कम्पनीमा सँगै काम गर्ने, उनीहरूसँगै काम गर्ने मान्छे भने त्यो कम्पनी छोडेर 10-15वटा 20-25वटा कम्पनी फेरिसकेका छन्। अब तुलना गरेर हेरौँ दुईजनालाई, जो एउटा कम्पनीमा 10-15 वर्ष 20 वर्ष काम गर्छ र जो चाहिँ कम्पनीहरू फेरिरहन्छ, ती दुईजनामा कसको प्रगति धेरै त हो, यो हेर्नु जरुरी छ। तुलनात्मक रूपमा एक दुईजना बाहेक जसले कम्पनीहरू धेरै फेर्छन् नि, तिनीहरूको तुलनामा जो एउटा कम्पनीमा धेरै वर्ष टिक्छ नि त्यसको प्रगति मैले धेरै देखेको छु। कम्पनी फेरेर राम्रो कम्पनीमा पुग्नु पनि सकिन्छ, यो नपुग्ने भन्ने चाहिँ होइन, तर जो एउटा कम्पनीमा बस्छ नि त्यसले एक त एजेन्टलाई मोटाउने गराएको हुँदैन। उसले एक वर्ष, यदि पहिलो वर्षमा चाहिँ वैदेशिक रोजगारीमा आएको छ भने पहिलो वर्ष उसले ऋण तिर्दा, आएको ऋण तिर्दै ठिक्क हुन्छ। दोस्रो वर्षदेखि उसको बचत सुरु हुन्छ र बचतमा पनि केही उसको आफ्नो खर्च हुन्छ र भने जस्तो दोस्रो वर्षमा पनि हुँदैन। जसले कम्तीमा 4 वर्ष बस्छ नि त्यसले अलिकति पैसा जम्मा गरेर नेपाल लान सक्छ र आफ्नो देशमा गएर केही गर्न सक्छ। हो, त्यही भएर मैले आजको टिप्स ल्याएको हुँ, ताकि एउटा मान्छे एउटा कम्पनीमा अलि धेरै वर्ष टिकोस् र अलि धेरै पैसा जम्मा गरेर आफ्नो देशमा फर्केर जाओस्। हो, त्यसैले मैले आजको यो टिप्स तयार पारेको हुँ। सबभन्दा पहिलो 1 नम्बरको टिप्स चाहिँ मैले कसलाई दिन चाहन्छु भने जो मेरो काम गरेको कम्पनी मन पर्दैन, मैले काम गरेको कन्ट्री मन पर्दैन भन्छ नि, हो, उसको लागि मैले टिप्स दिन चाहन्छु। जो Saudi Arab, Qatar, Dubai, Malaysia बसिरहेको छ, मेरो यो कम्पनी मन परेको ठिक छैन, यो कम्पनीको सेवा सुविधा ठिक छैन, अर्को कम्पनीको यस्तो यस्तो सुविधा छ, मेरो कम्पनीमा यो यति तलब छ, अर्को कम्पनीमा यति तलब छ, अर्को कम्पनीसँग दाँजेर तुलना गरेर, अर्को देशसँग तुलना गरेर जो चिन्तामा तनावमा फसेको छ नि, हो, उसलाई म के सुझाव दिन चाहन्छु भने कृपया घर गएर एउटा राम्रो घर बनाउने लोन लिनुहोस्, ऋण लिनुहोस्। त्यसपछि आफूले काम गरेको कम्पनी, आफूले काम गरेको देश मनपर्छ र त्यसपछि अलि बढी तपाईँ कमाउन थाल्नुहुन्छ र तपाईँले अलि बढी कमाउन यहाँ थालिसकेपछि घरमा पनि अलि सुधार हुन्छ र लोन लिएर एउटा टार्गेट तपाईँ पनि पुरा गर्नुहुन्छ। यो परदेशमा गएकोलाई मात्र भनेको होइन, स्वदेशमा गएकोलाई नै भनेको हो। स्वदेशमा सानोतिनो काम गरिरहेको हुन्छ, 15-20 हजार कमाइरहेको हुन्छ, मेरो कम्पनी ठिक छैन, मैले काम गरिरहेको कम्पनीमा यो यो सेवा सुविधा छैन, अर्कोमा यस्तो यस्तो छ भनेर चिन्ताग्रस्त गरेर जसले त्यो कम्पनी छोड्न खोजेको छ नि, हो, उसलाई पनि म के भन्छु भने कृपया होम लोन, घर बनाउने एउटा लोन लिनुहोस्, त्यसपछि त्यो कम्पनीमा टिकेर काम गर्नुहोस्।
त्यसपछि 5-10 वर्षमा तपाईँले घर पनि बन्छ, तपाईँको करियर र तपाईँको आत्मविश्वास पनि बढ्छ। 2 नम्बरको म टिप्स बताउन गइरहेको छु। 2 नम्बरको टिप्स पनि म कसलाई भन्छु भने जसलाई कम्पनीभित्रको टिम लिडर, म्यानेजर, सिइओ, त्यहाँभित्रका जसले काम अराउँछन् हो ती मान्छेलाई मन नपराउने जो हुनुहुन्छ नि, जसलाई म्यानेजमेन्ट टिम मन पर्दैन हो, उहाँलाई पनि म के भन्न चाहन्छु भने यो टिप्स चाहिँ मैले कतार, दुबई, मलेसिया वैदेशिक रोजगारमा गएकालाई मात्र होइन कि नेपालमा रहेका, नेपालभित्र काम गरेका, कम्पनीमा काम गरेकाहरूका निम्ति पनि यो टिप्स चाहिँ म के भन्छु भने, यो टिप्स चाहिँ के बताउन चाहन्छु भने, यदि तपाईँको कम्पनीका बोस, म्यानेजर, टिम लिडर कोही मन पर्दैन र त्यहाँभित्र चाहिँ ओहो यिनीहरूसित मैले किन कसरी काम गर्ने, यस्तासित म किन काम गर्नु भन्ने लागेको छ भने कृपया तपाईँ पनि दोस्रो ऋण लिनुहोस्, दोस्रो लोन लिनुहोस्। यदि घरको जग तपाईँले हालिसक्नु भएको छ भने अर्को तला थप्ने दोस्रो लोन ऋण लिनुहोस्। त्यसपछि तपाईँले त्यहाँ टिक्ने वातावरण खोज्नुहुनेछ, त्यसपछि तपाईँले त्यो कम्पनीमा बस्ने वातावरण खोज्नुहुन्छ। तेस्रो नम्बरको टिप्स, यो टिप्स चाहिँ म कसलाई बताउन चाहन्छु भने जो चाहिँ एउटा कम्पनीमा धेरै घन्टा काम गर्न खोज्दैन। मानौँ कि 8 घन्टा त काम गर्नु पर्यो नि त एउटा कम्पनीमा, म 5 बजे निस्केर जान्छु भन्ने जस्तो लाग्छ। अनि त्यो कम्पनीमा म अब 6 महिना भर्खर भयो, अब यो 6 महिना पनि कसरी बिताउने होला, अब म यो कम्पनीमा छिटै छोड्छु, 1 वर्ष पनि नटिक्ने र त्यो कम्पनी छोडेर जान खोज्ने जो हुनुहुन्छ नि, हो तपाईँलाई चाहिँ म के टिप्स दिन चाहन्छु भने तपाईँ तुरुन्त यदि म्यारिड बिहे गर्नुभएको छैन भने तपाईँले तुरुन्त बिहे गर्नुहोस्। जब तपाईँले तुरुन्त बिहे गर्नुहुन्छ नि, सुरुका केही महिना त अलिकति मैले भने जस्तो नहोला, तर सुरुका केही महिनापछि तपाईँले आफूले काम गरेको ठाउँमा पक्कै पनि तपाईँले 8 घन्टा होइन 12 घन्टा पनि काम गर्न थाल्नुहुनेछ। ओभर टाइम छ भने ओभर टाइम पनि गर्न थाल्नुहुनेछ। यो टिप्स तपाईँले सुन्नुभयो, यो टिप्स अलिकति फरक खाले टिप्स भए पनि यो एउटा रियालिटीमा आधारित टिप्स हो। यो टिप्सले पक्कै पनि तपाईँ अलि धेरै समय एउटा कम्पनीमा बस्न रुचाउनुहुनेछ र यो कम्पनीमा अलि धेरै बसिसकेपछि तपाईँको आफ्नो आत्मविश्वास पनि बढ्छ। तपाईँको अर्को कम्पनीमा यदि जान चाहनुहुन्छ भने पनि तपाईँ तल्लो तहबाट म्यानेजर भएपछि जानुहोस् अनि अर्को कम्पनीमा म्यानेजर बन्न जानुहोस्। अथवा तपाईँसित केही कन्फिडेन्ट डेभलप भएको छैन भने त्यो कम्पनीमा बसेर त्यहाँका समस्याहरूसँग जुधेर त्यहाँका चाहिँ जे जे चिज नराम्रा छन् ती चिजसँग फेस गरेर केही समय टिक्ने कोसिस गर्नुहोस्। अनि मात्रै तपाईँले आफ्नो नेक्स्ट लेभलको प्लानिङ गर्नुहोस्, नेक्स्ट लेभलमा जाने सोच बनाउनुहोस्।